सकिनँ। बरु आँखा बरु आँखा डेडे र सिरा नै भन्न सक्छु।
कन्ट्रोल गर्न सकिनँ।
जब डेडे हेर्नु मन लाग्छ डेडे हेर्छु, सिरा।
डेढो टेढो हो के कान्छ?
यहाँ गाउँको भाषा अर्को, उताको भाषा अर्कै हो। ए होला फेरि यहाँ त फेरि दिदीलाई रक्षा गर्ने हो र फेरि हामी तिनैजनाको ज्यान जोखिममा पर्ने।
भोटेले के गर्छ? ए
तर यस्तोमा थाहा छ बाघहरू हुन सक्छ नि।
हुन्छ, यहाँ एकछिन पानी रोकु।
लु मेरो यहाँ अनि फेरि म त यहाँ त गोरो नै छु त। देख्नु नि यो उयो
लुत्रुक्कै भिजेँ त म पनि।
यतिखेर दिदी मजाक नहान्नु त मेरो। अब म यो स्वरलाई पनि म कुनै दिन म चेन्ज गरेर राखिदिन्छु।
कसलाई?
मेरो स्वर।
ओए खोला चाहिँ उहाँ पर छ। हेलो सबैजनालाई नमस्ते, जय मसीह। सबैजना सन्चै हुनुहुन्छ होला। So welcome back to my channel. अनि तपाईँहरू सबैजनालाई चाहिँ म स्वागत गर्न चाहन्छु यो मेरो अर्को भ्लगमा। सो आज चाहिँ मलाई चाहिँ सोनम भाइले चाहिँ मलाई गाउँ डुलाउँछ अनि खोलातिर पनि लान्छ भनेर चाहिँ मलाई बोलायो। सो म आएँ होइन, अनि भाइले चाहिँ मलाई डुलाउँछ भनेर म चाहिँ एकदमै एक्साइटेड छु। मलाई कहाँ कहाँ डुलाउँछस् भाइ?
अब म तपाईँलाई खोलादेखि खोला, नाला, गाउँ, पहाड सबै नै घुमाउँछु।
खोला नाला पहाड गाउँ सबै घुमाउँछ अरे उसले मलाई। अब झन्डै लडेँ।
अपुइ
सो म चाहिँ एकदमै खुसी छु है भाइ। Let's see आज हाम्रो एडभेन्चर चाहिँ कस्तो हुँदो रहेछ है।
ल
Let's go.
let's go.
दाँत देखाइ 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 आइरहेछ हेर्नु न।
अलिकति म यो चार्जमा राख्छु अनि आउँछु है।
ल
बाई आइज।
सिम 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 चाहिँ पानी परिरहेछ यहाँनिर। ऊ यहाँ तलतिर चाहिँ मर्स्याङ्दी खोला छ क्या। अब एकछिनतिर यसो कतिको बाढी आएको रहेछ भनेर यसो हेर्नु पर्यो क्या। अस्ति भाइले त मलाई भिडियो गरेर पठाएको थियो, तर म गएको छैन त्यहाँनिर। आज चाहिँ जानु पर्यो। पानी पनि परिरहेछ अनि आकाश पनि आज पुरा यस्तो बादल कालो कालो भइरहेछ क्या। चाहिँ पुरै ब्ल्याक कालो भइसकेको छ, कालो बादल लागेको छ आज चाहिँ। अनि सिमसिम सिमसिम पानी परिरहेछ, यहाँ हेर्नु सक्नुहुन्छ। सिमसिम सिमसिम मेरो कपाल पनि भिजिसक्यो अलिअलि। सिमसिम पानी परिरहेछ। अनि खेतहरू चाहिँ लाइक धानहरू चाहिँ यति यति बढिसक्यो रहेछ क्या। अस्ति म आउँदाखेरि चाहिँ यहाँनिर रोप्दै थियो, अहिले चाहिँ बढिसक्यो। ऊ पर गाउँहरू कस्तो राम्रो देखेको हो क्या आज।
त्यहाँ हुनु है।
आज त झन् कालो देखिछु है।
तपाईँको यो ब्राइटनेस र यो अन्धकार भएर नत्र म त गोरो हो नि।
हो र? गोरो को को जाने? यो भाइको नाम चाहिँ के हो?
माइलो।
माइलो भाइ।
नाम हो सुडिल। अनि हामी यति नै सुडिल।
नाम के हो? सुधीर। ए
ठ्याक्कै हामी यति मात्रै जाने हामीले।
ऊ पनि 8मा पढ्छ?
ऊ त बच्चै हो, बल्ल क्लास 5मा होला।
कतिमा पढ्छ?
ए 6मा।
6मा। कान्छा मलाई पनि अर्को चप्पल ल्याइदिएको भए हुन्थ्यो, यो मेरो चुट्टिन्छ कि क्या हो?
अनि अर्को हुनु पनि पऱ्यो नि। तपाईँले यो चप्पल चाहिँ किन लगाउनु भएको
जाने हो
कहाँ जाऊँ न।
भने?
ल ल
कि दिदी यहीँ बस्नुहुन्छ? फेरि त्यहाँ त चिप्लिन्छ क्या।
म जान्छु नि। के कस्तो आएको छ पानी?
दिदी त गइहाल्नुहुन्छ नि।
कस्तो छ? क्लियर छ कि धमिलो?
खोइ
क्लियर।
क्लियर छ।
I can उयो है, I can guarantee.
I can also guarantee पानी परेन।
I can't guarantee.
I can't guarantee. दिएन आज छुट्टी भयो, आज मौका मिलिहाल्यो घुम्नु। नत्र आज पनि स्कुल जानु पर्थ्यो, घुम्ने त टाइम नै हुँदैन।
मलाई थाहा थियो क्या, त्यही भएर म सुतिरहेको थिएँ।
यताको के यताको के यताको
अब बोटे होला फेरि यहाँ त फेरि दिदीलाई रक्षा गर्ने हो र फेरि हामी तिनैजनाको ज्यान जोखिममा पर्ने।
भोटेले के गर्छ?
यताबाट यताबाट
यही जाने।
रक्षा गर्दाखेरि तिमीहरू नै जोखिममा जान्छ अरे। उयो कुकुरले फाइट गरिहाल्छ नि, त्यो कुकुरको नाम के हो?
अब यसको हेर्नु न, यसको एटिट्युड कस्तो छ। हामी भइजेसम्म मात्रै भुक्ने, छेउमा आउनु बित्तिकै भाग्छ यो।
भाग्छ, चिप्लिन्छ होला, यताबाट चिप्लिँदैन
भाग्दैन साथी, भाग्नु त भाग्नै पर्ने त।
हेर्नु यो चप्पल त्यस्तो चिप्लिन्छ। अस्ति भर्खर स्कुलमा
त चाहिँ किन तोते बोल्छिस् के भनेको?
साँच्चै म यो टोटीलाई चाहिँ म चाहिँ उयो गर्न सकिनँ। बरु आँखा डेडे र सिरा नै भन्न सक्छु।
कन्ट्रोल गर्न सकिनँ।
जब डेडे हेर्नु मन लाग्छ डेडे हेर्छु, सिरा।
डेढो टेढो हो के कान्छ?
यहाँ गाउँको भाषा अर्को, उताको भाषा अर्कै हो। यहाँ डेडे भन्दो रहेछ। ओ अभिसन, मेरो आँखा कस्तो छ देख्नु नि, डेडे भन्छ यिनीहरूले।
डेढे टेढे के? डेढे टेढे हो के?
टेडे रहेछ उताको, अनि उताको टेडे यहाँको डेडे हो। त्यसरी उताको मसालालाई यहाँनिर सुप भनिँदो रहेछ, सुप।
सुप। ए कतिको तँलाई भाषा बुझ्नै गाह्रो भयो।
होइन अभिसन, मसालालाई सुप भनिन्छ होइन?
चाउचाउको मसालालाई सुप भनिँदो
आज त बुवाले के भन्दै थियो भने मेरो सोनम छोरा चाहिँ ज्ञानी छ भन्दै हुन्थ्यो।
म त ज्ञानी नै हो नि।
अँ, ज्ञानी नै हो नि मेरो भाइ त, ज्ञानी छ नि।
घरमा कति ज्ञानी छ दिदी?
हो।
ओए ओए, अब हल्ला नगरे, हल्ला नगरे। बिच आइपुगेन फेरि अस्ति जस्तै, अस्ति जस्तै आउँछन् देखा।
दिदी चुप लागेको दिदी यस्तो यी यस्तो।
के मारे?
त्यसो सुन्नु न, त्यहाँदेखिको एउटा बोजू हुनुहुन्थ्यो।
अँ।
त्यो त्यो बोजूले त नि होइन, यो त्यो कुकुरलाई मार्नु खोज्नु भएको नि।
कहाँ हल्ला गर्नु हुँदैन। कहाँ छ?
टोके पछाडि त मार्नु त्यो कुकुर त त्यतै हो नि।
त्यही त, कहाँ छ त्यो कुकुर? कुन घरमा?
हिँड्नु,
अहिले हामी गएको ठाउँमै?
अह, त्यहाँ त होइन, त्यहाँको यताको घरमा।
अँ, म त डर लाग्छ नि फेरि।
हामी बचाइहाल्छौँ नि। हामी त के भन्नु, म बचाउँछु।
बचाउँछस्।
मैले ट्रेनिङ गराएको छु कि।
अँ, के को ट्रेनिङ?
म वाक्कै त्यसको मुख फुट्ने भएर चाहिँ घरको पछाडि त्यो कोलाको रुखहरू थियो नि, उयो के अरे त्यहाँको रुखहरू म ढलाउँदै बस्थेँ।
हो र?
मुर्कीले पनि ढलाउँथेँ त्यस्तो।
त्यो फ्री टाइममा।
अँ।
अनि तँलाई गङ्गटा मारेको याद आउँछ कि आउँदैन?
आउँछ, तर यतातिर त गङ्गेटा खोज्न बहुत मुस्किल हो।
यहाँ माछै भेट्न, माछै पक्रिन कति मुस्किल छ कान्छ।
सुन्नु,
पानी परिरहेछ।
चलाएको हुँदो रहेछ, सहरको मान्छेहरू पुलिस हुँदो रहेछ, माछाहरू पनि पुलिस नै हुँदो रहेछ। माछाहरू फेरि मसाउँदा पनि भाग्दैन रहेछ।
यहाँको?
यहाँको त एकैछिनमा छुमन्तर हुन्छ।
उतातिर त हिले माछा त कति पक्रिन्थिस् है।
बल्छीले।
आमा।
म यहाँ एकचोटि बल्छी लिएर आएको थिएँ।
अँ।
त्यतिखेर मैले हिले समातेको थिएँ।
ओइ कान्छा, के हो? ए।
तर यस्तोमा थाहा छ बाघहरू हुन सक्छ नि।
हुन्छ।
लु पचाउनु त अस्ति भर्खर ताबुको यसको नि त कुकुरलाई लग्यो भने।
कुनै साथीको घर छैन, एकछिन रेस्ट गर्नुपर्छ। यहाँ पानी पर्यो।
कहाँ? पर्दैन।
ऊ पानी पर्यो।
केही हुँदैन, अब छोडिदिउँ, अब लेट भइसक्यो।
ए कान्छा, पानी पऱ्यो फेरि भिज्यो भने त।
यो दिदीले पुन्टन्डु घरमा राखेर हामी मात्रै गएर आऊँ।
अह।
अँ दिदी फेरि बसिराख्नुहुन्छ होला है।
यो बाटो त साह्रै टाढा भयो त हौ।
टाढा होइन, योभन्दा अझ टाढा छ।
उतापट्टि जानुभयो भने त अगाडि भन्दा नि अझै बेर लाग्छ कि।
आइज।
हामी त सुन्नु त यहाँबाट यस्तो घुमेर फेरि यहीँ माथि आउनुपर्छ है।
यहाँ चाहिँ पानी चाहिँ प्रशस्त हुने रहेछ। से हेर्न, त्यही भएर मैले भने क्या चप्पल चेन्ज गर्नुपर्छ भनेर।
अनि अब हाम्रो घरमा फेरि एक्स्ट्रा नो चप्पल।
साह्रै पानी पर्यो।
त्यस्तो लगाउनु भयो, छिटो आउनु।
दिदी है, दिदी यता।
ऊ लास्टै पानी पर्यो है। पानी परेर चाहिँ हामी यहाँ घरमा।
आधी घन्टाभित्र आइसक्छु भन्नु तपाईँलाई मैले 10 बजे भनेको थिएँ, 2 बजे आइपुग्नु भयो। बिजोग।
के गर्नु भाइ, अब यहाँ रोकौँ न एकछिन।
अँ अब गइहाल्ने। मेरो यहाँ अनि फेरि म त यहाँ त गोरो नै छु त।
यहाँ एकछिन पानी रोकौँ।
देख्नु नि यो
लुत्रुक्कै भिजेँ त म पनि।
यतिखेर 4 घन्टा अगाडि आउनु भएको छैन त।
Fat food, going fat food.
त्यसरी।
यो बिसन चाहिँ ह्यान्डसम छ क्या।
लु म भनेर अहिले म तपाईँलाई केही भएन। यो अवसर पनि ह्यान्डसम ह्यान्डसम नै छ, तर मभन्दा कम छ।
अँ, त ह्यान्डसम भयो, नम्बर 1 भइहालिस् नि।
अब के हो?
यहाँ कसको घरको नि? यहाँ चाहिँ हामी एकछिन रेस्ट गरेको। यहाँ पानी परेर, एकदमै पानी परेर।
मूल पानी हो, जहिले हामी पानी चिसो पानी आउँछ यहाँको खाना।
हो।
खै म खाएर पनि आइहाल्नु पर्छ त्यो लागि।
गाउँको लाइफ कस्तो भइरहेछ त कान्छा? यहाँ आइज न।
गाउँको लाइफ त मजेदार त हुन्छ।
मजेदार भइरहेछ तँलाई?
अँ मजेदार त भइरहेछ।
मजेदार भइरहेछ?
अँ।
हो र?
अँ।
पूर्व ठिक कि यहाँ ठिक भन् त ल, जेन्युनली भन् त, मनदेखि नै।
अनि दुइटै ठिक छ मेरो लागि।
दुइटै ठिक छ तेरो लागि?
किन भन्नु न, पूर्वमा भनेको एउटा भनेको
यहाँ आइज न, यहाँ आइज न।
म त सुन्नु, पूर्वमा के हो भने गङ्गेटाहरू समात्न मजा आउँछ, माछाहरू समात्न मजा आउँछ, तर यहाँ माछाहरू पाइँदैन। त्यसैले यहाँको बाटोहरू खराब छ, उताको सिधा छ। यहाँको बाटो उकालो छ, उताको सिधा छ। त्यसरी यहाँ मजेदार भनेको चाहिँ हरियाली वन जङ्गलहरू छ, खेल्न मजा आउँछ। त्यस्तै हो।
त्यो छेकियो क्या त्यसले।
त्यस्तै हो क्या योहरू।
यहाँ चाहिँ हरियाली वन जङ्गल छ।
हरियाली वन जङ्गल।
जान्न, जङ्गल छैन, सुनझुडाको जङ्गलमा बस्नु पर्दैन।
अँ सुन्जा त जान्छ अब म त्यहाँनिर हात्तीले खेदाउँछ।
हात्तीले खेदाउँछ? हात्ती होइन कि हात्ती हो कि?
सुन्नु, मेरो यो स्वर चाहिँ डेडे नै भयो। आँखा चाहिँ बरु म सिधा हेर्छु क्या।
डेडे हो कि लाड उयो हो कि तोते हो कि?
अँ टोटे हो।
तोते।
ए मेरो त्यो टिकटकमा भिडियो हेर्नु भएन, त्यहाँदेखि म फर्स्ट टाइम दाउसँग भेट्दा म आँखा डेडे थिएँ, कपाल चिन्डो थियो, ब्ल्याक टी सर्ट थियो, स्मार्ट वाच थियो, अनि यस्तो गरेको थिएँ। अनि अहिले बिफोर एन्ड now, अनि बिफोर एन्ड नाउमा
यस्तो गरेको थिएँ।
पुरा ह्यान्डसम भएको छ होइन?
कति फरक।
पुरै ट्रान्सफर्मेसन पो भएको म त।
पुरा ट्रान्सफर्म भएको त।
हेर्नु न, सिक्स प्याक पनि आउनु आँटिसक्यो।
उही जान्छ म उता म
सिक्स प्याक पनि आउनु आँटिसक्यो। ल सिक्स प्याक अर्को पालि म आउँदाखेरि चाहिँ बनाइराखेँ सिक्स प्याक।
सिक्स प्याक त खोइ त्यता ग्यारेन्टी छैन है।
बिहान बिहान 8, 8-7 बजीसम्म सुत्छ नि, अनि त्यसै
छिटो उठ्नुपर्छ नि पढ्नको लागि त भाइ।
अनि बिहान
कान्छा उयो यसमा पानी ल्याऊ त अलिकति।
ओए आजभोलि ओए 5:30 बजी उठेको छुइनँ म।
बिहान एकछिन एकछिन गएर भागे पनि हुन्छ नि बिहान।
यसमा सेतो लोटामा
दिदी मजाक नहान्नु त मेरो। अब म यो स्वरलाई पनि म कुनै दिन म चेन्ज गरेर राखिदिन्छु।
कसलाई?
हो र भाइ।
मेरो स्वर।
अब चाहिँ बल्ल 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 पानी रोकेर अब हामी चाहिँ जाँदैछौँ यहाँ तल।
हामीलाई
त्यो कुखुरा छोडिदेऊ न, आइहाल्छ त त्यो घर।
त्यो कुकुर अहिले उता जान्छ नि, त्यो कुकुर बोक्दै आउँछ, त्यो भोटे काम छैन त्यो भोटे।
फेरि अझै पानी पर्दैछ त भाइ।
दिदी
यहाँ जुगा त छैन नि। कति टाढा हो अझ? के
मुनि
आमामा के छ त्यहाँ?
तपाईँ भिडियो बनाउने हो दिदी?
हुन्छ कि हुँदैन भने हेर्नु त पऱ्यो नि त।
बाघ पनि हुन्छ यहाँ?
ओइ
हामी नआउने के चान्सेस नै छैन।
बाघ छ?
छैन,
यहाँ यता यता त आउँदैन, उता उता पर
यो
अनि अस्ति भर्खर कसको कुकुर लगायो भने
जानु। यसको कुकुर लग्यो।
यता होइन उता हो। कहाँ यता हो नि बोल्नु
आइज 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 आइज।
ए बाघ हुन्छ भने त म नजाम है।
बाटो हुने हामी यहाँ आएको नि होइन दिदी, एक महिनाभन्दा धेरै भइसक्यो क्या।
एक महिनाभन्दा धेरैचोटि आइसक्यो। एक महिनामा 30 दिन हो नि, 30 दिनभन्दा धेरै आइसक्यो। कति धेरैचोटि आउँदै।
अब यो बाटो उठेर जाँदैछ होला। पुरै बाटोको नलेज रहेछ।
यहाँ तल चाहिँ खोला छ। अब मर्स्याङ्दी खोला होइन यो,
मर्स्याङ्दी होइन मजुवा। उयो देख्नुभयो?
मजुवा खोला हो।
हामी त्यहीँ नै घुम्नु जाने है।
ए
ऊ देख्नुभयो पानी सफा छ।
अनि मर्स्याङ्दी खोला चाहिँ उतापट्टिको होइन अस्ति हामी गएको?
त्यहाँ मर्स्याङ्दीमा त दिदी बोलेर पनि नजानु तपाईँ, रातिखेरि भूतले चढ्छ अरे।
छेउमै तानिदिन्छ दिदी।
म त अस्ति भर्खर त मलाई भूतले चढ्छ नि।
तान्छ पानीले
ओ यस्तो तानिदिन्छ पानी।
मर्स्याङ्दीमा त चानिहाल्छ नि, तर मजुवामा चाहिँ कम कम छ कि चान्स।
अहिले जानुपर्ने मर्स्याङ्दीमा।
होइन? यो चाहिँ के गर्छ हो के?
अब डेन्जर तानिदिन्छ नि त है
डन अभिसनको भाइ हो। मम्मीलाई त्यो कुखुरा खेल्दै गर्छ नि, त्यो चाहिँ तपाईँ कहीँ कहीँ जानु है।
दिदी। अब उति यहीँनिर अब
अब म आइपुग्न अनि यत्रो सानो बाटो पनि तपाईँलाई लामो लाग्यो र।
अँ
अपुइ छि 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 छि, मलाई यस्तो हुनु थिएन क्या तपाईँको। यत्रो सानो बाटो पनि तपाईँलाई राम्रो लाग्छ भने यो त मेरो लागि त केही पनि होइन।
म त ऊ पर गाउँ जानु मन थियो।
अब तपाईँलाई नि जानु चाहिँ धेरै गाह्रो। सुन्नु, यस्तोमा चाहिँ अलिकति बी केयरफुल। सुन्नु, यसो भएर म यहाँदेखि यहाँसम्म जम्प गरेको थिएँ कि वाक्कै चिप्लेको हो।
त्यसले हिँड्न मलाई सुहाइसक्यो यहाँ।
यस्तोमा अलिकति केयरफुल है दिदी। फेरि यहाँ मुनि सिक्नु
पुग्दैन। कति ठुल्ठुलो भइसक्यो रहेछ त धान। यहाँ
उताको धान चाहिँ कस्तो सानो भयो
कसरी आउनु म?
हेर्नु, के गर्नु सुरुमा बुरुक उफ्रिनु, यहाँ टेक्नु। आउनु नआउनु, म हात समातिहाल्छु त, म हात समात्छु। फेरि मेरो हाइट नै सानो भयो।
खोला चाहिँ उहाँ पर छ पनि रहेछ।
अब हामी यसरी जानु म त अब यसरी नै म दिदी डुल्दै डुल्दै जाने।
त्यो जुगा छ भनेर भनिनस्।
अब यसरी घुम्दै घुम्दै जाने। अब
ल लडे अब म यहाँ तैँले पनि यहाँ चिप्ले।
तपाईँलाई अनि हिँड्नु आउँदैन यहीँ त मलाई है दिदी, तपाईँलाई उयो गर्नु नआएको।
धन्न मोबाइल बजारेन।
अब यसरी घुम्दै जाने है। अब यही बाटो।
ल यही खोला चाहिँ आएको हामी, पानी कतिको भिड कतिको बाढी आएको छ भनेर। मजाले क्लियर पानी देखिरहेको छ। यो चाहिँ मजुवा खोला रहेछ कि। आमामामा डेन्जर रहेछ क्या। यहाँबाट तल झऱ्यो भने त टाउकै फुटिन्छ होला, फुट्छ होला क्या।
यस्तो छ यहाँको मजुवा खोला।